मेयर साहब, जस्तो अब आन्तरिक तथा बाह्य पर्यटकको लागि यहाँले जुन आकर्षकको केन्द्रबिन्दु बनाएर यसलाई एउटा पर्यटकीय नगरी पनि घोषणा गर्ने तयारीमा हुनुहुन्छ भन्ने सुनिएको छ। र जस्तो राष्ट्रिय निकुञ्ज क्षेत्रको बाटो, पर्यटक जुनै पर्यटक आउनलाई नै सबैभन्दा ठुलो त बाटोको व्यवस्था हुनु पर्यो र यहाँहरू त एकपटक जुन त्यो बाटोको लागि यहाँहरूले चाहिँ विभिन्न ठाउँमा अनुरोध गर्दै ती ठाउँहरूमा पुग्नु पनि भयो। त्यस्ता ती ठाउँहरूबाट कस्ता कस्ता आश्वासनहरू आएको छ र भविष्यमा माडीलाई पर्यटकीय क्षेत्र चिनाउनको लागि यहाँले कस्तो कस्तो योजनाहरू ल्याउनु भएको छ, त्यो बारेमा स्पष्ट पारिदिनु न।
हस्, धन्यवाद। हामी माडीलाई मैले भन्नुपर्दा धेरै ठाउँ भनिराख्ने गरेको छु कि माडीको विकास भनेको एग्रो टुरिज्म हो। हामीले एग्रिकल्चरमा र टुरिज्ममा विशेष ध्यान दिन सकेनौँ भने माडीमा अरू विकास गरेर यहाँको जनताको जीवनस्तर परिवर्तन हुन्न। जनताको जीवनस्तर परिवर्तन नभएसम्म जनताले हाम्रो राजनीतिक परिवर्तन भएको अनुभूति नै गर्न पाउँदैन। विगतमा जे थियो त्यही अवस्थामा नै उसले बुझिराखेको हुन्छ। त्यस कारणले गर्दाखेरि जनताको जीवनस्तर सँगसँगै बल्ल उसले राजनीतिक परिवर्तनको प्रत्याभूति गर्न पाउने भएको कारणले गर्दा हामी जनताको जीवनस्तर सुधार गर्नको लागि माडी जस्तो हाम्रो ठाउँमा हामी एग्रो टुरिज्मलाई मुख्य केन्द्रमा राखेर अगाडि बढाउनुपर्छ। अब त्यसको लागि तपाईँले भने जस्तै गरेर हामीलाई अहिले राष्ट्रिय निकुञ्ज अन्तर्राष्ट्रिय स्तरबाट चाहिँ नि हामी कहाँ आउने पर्यटकहरूलाई डोर्याउने राष्ट्रिय निकुञ्ज नै हो र त्यसलाई हामीले कसरी यो चाहिँ नि जनमुखी ऐन बनाउने अथवा जनमुखी हिसाब किताबले राष्ट्रिय निकुञ्ज हाम्रो साधक हो भन्ने किसिमले कसरी विकास गर्ने भन्ने कुरामा हामी अलि बढी चिन्तित हौँ। किनकि 2029 को ऐनले सिर्जित गरेका समस्याको कारणले गर्दा सुविधा प्राप्त बाटो ध्रुवबाट चाहिँ बनकट्टा पोस्ट भनेर चाहिँ नि 2029 को ऐनमा उल्लेखित छ र त्यसमा के लेखिया छ भने सूर्य उदयदेखि सूर्यास्तसम्म भनेर भनेको छ। त्यस पछाडि कोही पनि आउन नपाउने भइसकेपछि त बाहिरबाट विदेशीहरू जो पाहुनाहरू आउँछन् उनीहरू आफ्नो चाहिँ नि त्यस्तो खालको चाहिँ नि सुरक्षा देख्न सकेन भने आउँदैनन्। म त्यहाँभित्र त 24 घन्टा त जेलमा बस्नुपर्ने भयो, 12 घन्टा। म चाहिँ नि बिहान पुगेँ भने भोलिपल्ट बिहानसम्म कि त बेलुकै फर्कनु पर्यो, नत्र भने म त त्यहाँ एउटा जेलभित्र बस्दैछु भनेर मान्छे आउन चाहँदैन। त्यो भए हुनाले अहिले हामीले मूल रूपबाट उठाएको विषय के हो भने राष्ट्रिय निकुञ्जभित्रबाट सुविधा प्राप्त बाटो ध्रुवबाट बनकट्टा पोस्ट भन्ने जुन सुविधा प्राप्त बाटो छ त्यसलाई 24 घन्टा सञ्चालन हुनुपर्दछ भन्ने खालको कुरो हाम्रो चाहिँ नि यो टुरिज्मको हिसाब किताबले एकदम महत्त्वपूर्ण चिज हो भनेर हामीले भने हो। र त्यसको लागि वनमन्त्रीज्यू सहितसँग बसेर गत चैत्र 12 गते नै त्यसको घोषणा गर्ने भन्ने खालको कुराकानी भएको छ। अहिले यो लकडाउनको कारणले गर्दाखेरि ढिलो भएको, त्यसमा एकदम नै अभ्यास भएर त्यो 12 गते घोषणा गर्ने भनेर सबै तयारी भएको थियो, अहिले रोकिएको छ। तर त्यो मन्त्रीज्यूसँग अहिले पनि सल्लाह भइरहेको छ। भर्खरै नयाँ डिजी चेन्ज हुनुभएको छ, राष्ट्रिय निकुञ्ज विभागको डिजी पनि यहाँ आएर गइसक्नु भएको छ। त्यो भए हुनाले हामी तुरुन्तै यो राष्ट्रिय निकुञ्जबाट 24 घन्टा आवत जावत गर्ने कुराहरू खुल्छ। यो चाहिँ नि धेरै समय लाग्दैन, हामी तुरुन्तै घोषणा गर्नको लागि नै उहाँहरू तयारी हुनुहुन्छ, एउटा कुरो। दोस्रो, त्यहाँबाट आउनको लागि जो बाटोको कुरोकानी हो त्यसलाई अहिले स्तर उन्नति चाहिँ नि हामी गर्दैछौँ विगतको तुलनामा। र यो लकडाउन हुनुभन्दा अगाडि फागुनमा चाहिँ नि, गत फागुनमा चाहिँ नि हामी गएर राष्ट्रिय निकुञ्ज विभागको डिजी र हुलाकी सडक विभागको डिजी, दुईटा डिजी सहित वन मन्त्रीज्यू सहित बसेर अब यो राष्ट्रिय निकुञ्जभित्रको बाटोको बारेमा के गर्ने होइन, युनेस्कोले हामीलाई चाहिँ नि पठाएको चिठीमा एकदम प्रष्टै रूपबाट नझाँटेर जनताका अगाडि छर्लङ्गै राख्नु पर्दाखेरि नो ब्ल्याक टप भनेर लेखेर पठाएको छ। अहिले नो ब्ल्याक टप भनेर चाहिँ नि भनेको छ। त्यसमा हुनाले नो ब्ल्याक टप भनेर भन्ने हो भने अब यसलाई हामीले चाहिँ अहिले नयाँ प्रविधि के हो त भन्ने खालको कुरो भएपछि एउटा यो अहिले प्लास्टिक लिक्विडबाट पनि चाहिँ नि त्यो बाटो बन्न सक्दो रहेछ, जो त्यो चाहिँ नि धुलो रहित बाटो, त्यसलाई चाहिँ नि राष्ट्रिय निकुञ्जको लागि पनि हित, जनताको लागि पनि हित। किनकि त्यहाँबाट त्यो धुलो चाहिँ नि बडो चाहिँ जाँदाखेरिको अवस्थामा बोट बिरुवालाई होस् अथवा त्यहाँको जङ्गली जनावरलाई त्यसले पनि चाहिँ नि नोक्सान पुर्याइराखेको छ, मान्छेलाई पनि नोक्सान पुर्याइराखेको छ। त्यो भए हुनाले दुइटैलाई फाइदा हुने चिज, त्यसले चाहिँ नि त्यो डस्ट चाहिँ नि नउड्ने भइसकेपछि हामीले त्यो काम गरौँ भनेर भन्ने खालको कुरोकानी बनेको। त्यसको लागि बजेटको व्यवस्थापन चाहिँ नि हुलाकी सडक विभागले गर्ने र इजाजत चाहिँ नि राष्ट्रिय निकुञ्ज विभागले दिने। र अहिले त्यसलाई ट्रायल बेसिसको रूपमा कम्तीमा 3 किलोमिटर बाटो यो वर्ष गरौँ त कस्तो हुँदो रहेछ, कतिको टिकाउ हुँदो रहेछ, अनि कति त्यसको कस्ट कस्तो आउँदो रहेछ, किनकि हाम्रोमा त भर्खरै नयाँ हो त्यो। अब एक ठाउँमा काठमाडौँको कुन उसमा चाहिँ नि छ भन्ने खालको कुरो गर्नुभएको थियो उहाँहरूले, त्यो भए उनीहरूले धेरै चाहिँ नि पुरैलाई अहिले नगरौँ, त्यति 3 किलोमिटर बाटोलाई अहिले हेरौँ होइन, त्यहाँको 8 किलोमिटर मध्येबाट अहिले 3 किलोमिटर बाटो हेरौँ र चाहिँ नि अगाडि बढाउँ र एक वर्ष पछाडि भयो भनेदेखि अनि अर्को वर्ष पुरै राखौँ त, एक वर्ष हेरौँ त्यसलाई भन्ने खालको कुराकानी भएको हो। यो लकडाउनले गर्दा रोकिएको छ। अहिले अब हाम्रो चाहिँ नि हामीले यहाँबाट निर्वाचित गरेर पठाएको पूर्व प्रधानमन्त्री, नेकपाका अध्यक्ष, यो निर्वाचन क्षेत्रका माननीय सांसद पुष्पकमल दाहाल प्रचण्डज्यू र वनमन्त्रीज्यूसहित दुईटा डिजी बसेर फेरि छलफल गरौँ भनेर भनेका छौँ। त्यसो होइन भन्दाखेरि हामीले त्यो चाहिँ ब्ल्याकटप गर्न नपायो भने पनि त्यो लिक्विडबाट चाहिँ हामीले गर्न पायौँ भने त्यो धुलो पनि रहित हुन्छ, बाटो पनि चाहिँ पिचकै स्तरकै रहेछ, त्यो बनाउने विधि भनेको पिचकै स्तरको बनाउने रहेछ। त्यो भए हुनाले त्यसरी गर्दाखेरिको अवस्थामा यहाँ आउने विदेशी पाहुना हुन् अथवा स्वदेशी पाहुनाहरू हुन्, उहाँहरूलाई चाहिँ नि राष्ट्रिय निकुञ्जभित्रको 24 घन्टा जान आउनु पाइन्छ भन्ने खालको कुरो काइन्छ। त्यो बाटोको स्तर उन्नति गरिसकेपछि त्यसले रोक्दैन होइन। त्यसो हुँदाखेरि हामी के कुरामा अलि बढी विश्वस्त छौँ भन्नु होला भने अहिले चितवनको जुन सौराहा छ, हामीले त्यति मात्रै काम गर्दाखेरि सौराहाभन्दा माडी अगाडि हुन्छ टुरिज्मको हिसाब किताब। यसका 3-4वटा पाटा छन्। एउटा राष्ट्रिय निकुञ्जबाट हेर्न पाइने गैँडाको लागि चाहिँ नि सौराहामा चाहिँ नि मध्यवर्ती वनहरूभित्र मात्र हेर्न पाइने हुन्छ, सामुदायिक वनभित्र। हामी कहाँ यहाँ चाहिँ नि हामीले जो घाँसे मैदानहरू बनाएका छौँ त्यो घाँसे मैदानमा आरामसँग गैँडा चर्न आउँछ। त्यो भए हुनाले रिउको किनारमा ठुलो रिसोर्टमा बसेर चिया अथवा चाहिँ नि अन्य पदार्थहरू खाँदै चाहिँ नि रिउको पारिपट्टिको घाँसे मैदानमा गैँडा चढेको देख्न पाइन्छ। त्यस कारणले गर्दाखेरि पनि अब त्यहाँ हात्ती चढेर जानुपर्छ, यहाँ हात्तीले नचढिकन एउटा रेस्टुरेन्टमा बसेर चाहिँ खान पाइने, हेर्न पाइने भए हुनाले एउटा त्यसले गर्दाखेरि माडीमा पर्यटनको चाहिँ एकदमै राम्रो सम्भावना छ। दोस्रो, माडीमा चाहिँ नि अहिले जति प्राकृतिक सौन्दर्यता छ त्यो चाहिँ नि चितवनका अन्य ठाउँमा यही मोडेलको छैन, किनकि हामी कहाँ वैकुण्ठे झरना छ, धनलक्ष्मी झरना छ, अनि त्यस पछाडिबाट महादेव झरनाहरू छन्, जो अहिले पनि जानुभयो भने त्यो झरनाहरू यति धेरै आकर्षित झरनाहरू छ, त्यसलाई हामी व्यवस्थापन गर्न अहिले चाहिँ नि अगाडि बढिरहेका छौँ। त्यसले गर्दाखेरि दोस्रो त्यो भयो भने तेस्रो हाम्रो चाहिँ सामरिक महत्त्वको हिसाबले पनि र धार्मिक हिसाब किताबले पनि महत्त्वपूर्ण क्षेत्रको किसिमले चाहिँ सोमेश्वर गढी छ, जो सोमेश्वर गढीमा चाहिँ नि इन्डियाले चाहिँ नि हामीलाई आक्रमण गरिरहेको र यहाँको चाहिँ नि माडीको सम्पूर्ण जनताहरू र यहाँका राजनीतिक दलका साथीहरूसहित निरन्तर रूपबाट लडिराखेर बनाएको ठाउँमा अहिले हामीले गत वर्ष चाहिँ नि हामीले पत्थर कला चाहिँ नि अन्तर्गतबाट हामी त्यहाँ भएका पुरै ढुङ्गाहरूलाई कुँदेर चाहिँ नि मूर्तिहरू बनाएका छौँ र त्यहाँ चाहिँ नि नेपालको शान झल्कने गरी अब हामी तिनै मूर्तिहरू बोल्छन्, यो नेपाल हो भनेर ढुङ्गामा कुदिएका झन्डाहरू सहितको अब छन् त्यहाँ। त्यो हुँदाखेरि त्यो किसिमले एकातिर चाहिँ नि यो सामरिक महत्त्वको हिसाब किताब यसको रक्षा गर्नको लागि हामी त्यहाँ अहिले एउटा गत वर्ष सुरुवात गऱ्यौँ, काम गर्न पुरा भ्याएका छैनौँ। त्यहाँ हामी एउटा चाहिँ नि ठ्याक्कै सिमानामा नेपालको सबैभन्दा अल्गो झन्डा राख्ने भनेर प्रदेश सरकारबाट बजेटको विनियोजन भएको छ। मुख्यमन्त्रीज्यू आउनु भएको थियो र त्यसको बजेटको विनियोजन भएको छ। त्यो सहित गर्दाखेरि अनि धार्मिक हिसाब किताबले फेरि इन्डियाको पनि चाहिँ नि धेरै मान्छेहरू चैते नवमीमा चाहिँ नि सोमेश्वर गढीमा चाहिँ नि कालिकाको मन्दिरमा आउने, इन्डियातिरबाट पनि, नेपालको त कुरो छोड्नु, इन्डियातिरबाट लाखौँ मान्छेहरू आउँछ। त्यो हिसाब किताबले पनि यो थप महत्त्वको कुरो छ। र त्यस पछाडिबाट माडीकै सन्दर्भमा अहिले हामी सुविधा प्राप्त बाटो जो ध्रुव बनकट्टा पोस्टबाट देउराली भन्ने ठाउँबाट चाहिँ नि फायर लाइन छ, त्यो फायर लाइनलाई अगाडि बढाएर चाहिँ नि वाल्मिकीसम्म पुग्यो भने चितवनभित्रबाटै वाल्मिकी पुगेर फर्केर एक घन्टामा आउने गरेर वाल्मिकी चाहिँ नि सहितलाई जोडेर हामी एउटा किसिमले धार्मिक टुरिज्मको यो एउटा योजनामा थियौँ भने अहिले प्रधानमन्त्रीज्यूले चाहिँ नि माडीलाई राम जन्मभूमिको हिसाबले घोषणा गरिसकेपछि अहिले फेरि त्यसको बारेमा पनि थप आयाम थपिएको छ। र अब प्रधानमन्त्रीज्यूले बोले अनुसारबाट हामी यो अहिले आउने चैते दशैंमा होइन, अर्को चैते दशैंमा राम सीता हनुमान सहितको मूर्ति स्थापना गरेर त्यो चाहिँ गर्नको लागि मन्दिर सहित निर्माण गरेर त्यसको एउटा चाहिँ नि माडीलाई अयोध्या धामको रूपमा विकास गर्ने भनेर प्रधानमन्त्रीले पनि परिकल्पना गर्नुभएको छ। त्यो गर्दाखेरि धार्मिक हिसाब किताबले चाहिँ नि यहाँ रामको जन्मभूमिको कुरा अयोध्यामा होस् वा चाहिँ नि वाल्मीकि आश्रम चाहिँ नि हाम्रो त्रिवेणी धाममा होस्, माडी नगरपालिकाभित्रै छ। सोमेश्वर गढीमा चाहिँ नि हाम्रो धार्मिक हिसाब किताबले होस् वा चाहिँ नि हामी रिउको किनारमा चाहिँ नि गैँडाहरू हेर्ने किसिमले होस्, यो सबै कुराले गर्दाखेरि माडी चाहिँ नि यहाँ विभिन्न किसिमको मान्छेहरूको आगमन हुन्छ यहाँ, होइन। त्यो भावनाले प्राकृतिक सौन्दर्यताले तपाईँहरूले चाहिँ नि पुरै काठमाडौँ भ्याली जस्तै छ यो, होइन। चारैतिर चाहिँ नि पहाडले घेरिएको छ, यत्रो मधेस भएर पनि तराईको हिसाब किताबले पनि यता, र अहिले तपाईँहरू बाहिर निस्केर हेर्नुभयो भने आरामसँग चाहिँ नि हिमाल देखिन्छ। यो सौन्दर्यताको हिसाब किताबले माडी पर्यटकीय किसिमले एउटा अति महत्त्वपूर्ण र यो सबैको लागि चाहिँ नि एकपटक पुगौँ भन्ने किसिमले हामी माडीलाई चाहिँ नि विकास गर्न सक्दछौँ। त्यो विकासले मात्रै माडीको यहाँको अर्थतन्त्रको विकास हुन सक्दछ र यहाँका धेरै युवाहरू रोजगारीको लागि विदेशतिर जानु पर्दैन। त्यो रूपले गर्दाखेरि हामी चाहिँ अहिले हामीसँग भएका कृषिमा पनि जुन किसिमले लगानी भइरहेको छ र जसरी युवाहरू चाहिँ नि सुरुवाती गर्नुभएको छ, त्यसमा अहिले हाम्रो विगतमा के थियो भन्दाखेरि होमस्टे थियो, अहिले फार्म स्टेको रूपमा सुरुवात गर्न लाग्नु भएको छ साथीहरू। जस्तै त्यहाँ युवाहरू मिलेर चाहिँ नि बुङ्गुर लोकल कुखुरा सहितको पालन छ, त्यसमा सँगसँगै चाहिँ नि त्यहाँ फार्म स्टे भनेर राख्नु भएको छ। अर्को अर्ग्यानिक खेतीको सुरुवाती गर्नुभएको छ, जो एकजना चाहिँ नि भानेश्वर पोखरेल, उहाँ पिएचडी गर्नुभएको एग्रिकल्चरमा डक्टर, उहाँ चाहिँ विदेशमा हुनुहुन्थ्यो, त्यहाँबाट छोडेर फर्केर आएर यहीँ आफ्नै ठाउँमा केही गर्छु भनेर सुरुवाती गर्नुभएको छ। र उहाँले पनि फार्म स्टेलको योजना सहितको त्यहाँ चाहिँ नि यस्तो खालको चाहिँ नि सुरुवाती गर्न खोज्नु भएको छ कि त्यहाँ गाईको दुध खान खोज्नेले पनि पाउँछ, ढिकीमा कुटेको चामल खान खोज्नेले पनि पाउने, र माछा आफै फिसिङ गर्न पनि पाउने, कुखुरा आफै काट्छु भनेर पनि खान पाउने, त्यो किसिमले चाहिँ एउटा फार्म स्टेको रूपमा चाहिँ विकास गर्ने भनेर सुरुवाती गर्नुभएको। त्यसले गर्दाखेरि एग्रिकल्चर टुरिज्मको पनि विकास हुने किसिमले चाहिँ भइराखेको छ भने अर्को कुरो अब चाहिँ नि यहाँ दुईटा चाहिँ चिजले पनि माडीमा चाहिँ टुरिज्मको यहाँ केही केही मान्छेहरूले त मलाई अलि विरोध पनि गर्नुहुन्छ, तर म त्यो विरोधको बिचबाटै अगाडि बढ्नुपर्छ भन्ने मेरो मान्यता हो। किनकि यहाँ चाहिँ नि आरएनएनको चाहिँ नि एउटा टिमले चाहिँ नि एउटा ठुलो रिसोर्ट सहितको हामीसँग फलफुल खेती गर्ने भनेर केही जग्गा लिनुभएको छ। त्यसले गर्दाखेरि के भयो त भन्दा जतिजनाले चाहिँ नि लगानी गर्नुभएको छ, चाहे अमेरिकामा बसेको चाहिँ नि साथी होस्, चाहे ऊ चिनमा बसेको होस्, ऊ नेपाल आउँदाखेरि आफूले लगानी गरेको ठाउँ कहाँ हो त माडी यस्तो छ भनेर आउने खालको हुनुभयो, उहाँहरूले लगानी गर्नुभएको छ र उहाँहरूले सुरुवात गर्दै हुनुहुन्छ। एक दोस्रो हाम्रो केही कलाकार मित्रहरूले अब चाहिँ नि यहाँ चाहिँ नि उहाँहरूले पनि एउटा ठुलै चाहिँ नि रिसोर्टको रूपमा सञ्चालन गर्ने भनेर सुरुवाती गर्नुभएको छ। त्यसमा उनीहरूले उहाँहरूले आफ्ना कलाकारहरू जति कलाकार टिमहरू घुम्न जाउँ भन्दाखेरि सबैभन्दा राम्रो माडी छ भनेर उहाँहरू त आफ्नो व्यवसाय पनि गर्नलाई पनि माडी लिएर आउने हुनुभयो। त्यसले गर्दाखेरि अनि यहाँ के हुने भयो त भन्दा एउटा राम्रो रिसोर्ट चल्यो भनेदेखि कम्तीमा 150-200 जनामा यहाँका युवाहरूले जागिर पाउँछ, होइन। अनि त्यो चाहिँ त्यत्रो ठुलो चाहिँ नि एउटा रिसोर्ट भएर त्यत्रो धेरै पर्यटक आउने भयो भने यहाँका अन्य धेरै व्यवसायहरू फस्टाउँछन्। त्यो भए हुनाले चाहिँ नि हामीसँग त्यो अवसर पनि छ कि यहाँ चाहिँ नि एउटा विदेशमा बसेका युवाहरूले लगानी गरेर चाहिँ यहाँ एउटा काम सुरुवात गर्दै हुनुहुन्छ। अर्को चाहिँ नेपालका कलाकारको टिमहरूले नै यहाँ ठुलो चाहिँ नि अब 5 स्टार चाहिँ नि स्तरको चाहिँ नि होटलको सुरुवाती गर्दै हुनुहुन्छ। त्यस कारणले गर्दाखेरि हामी चाहिँ नि यसलाई एग्रिकल्चर टुरिज्म सहितको माडीमा विकास गर्न जुन प्रयत्नमा थियौँ र अहिले राम मन्दिरको कुरा जो आइराखेको छ, यसले अब अहिले पनि मान्छे तपाईँहरू पनि होइन मसँग अलि बढी के छ त राम मन्दिरकै बारेमा भनेर चासो लिनुभयो, तपाईँहरू पनि सम्भवतः त्यहाँ माथि पुगेर आउँ भनेर पुगिसक्नुभयो होला जहाँ हामीले बनाउनु खोजिराखेका छौँ। अनि मान्छे त चाहिँ आउँदाखेरि कतिपयहरूसँग कुराकानी हुन्छ, माडी एकपटक आउने भनेको त्यहाँ राम मन्दिर बनाउँदै हुनुहुन्छ अरे भनेर भन्ने हिसाब किताबले यो खालको चाहिँ एउटा टुरिज्मको विकास यहाँ धार्मिक हिसाब किताबले होस्, प्राकृतिक सौन्दर्यताको हिसाब किताबले होस्, वा चाहिँ नि हाम्रो चाहिँ नि राष्ट्रिय निकुञ्जको कारणले होस्, यो यति धेरै चाहिँ नि सबै कुरो जुटेको ठाउँ सम्भवतः अन्यत्र कमै होला। त्यो रूपले चाहिँ नि हामी माडीलाई विकास गर्न सक्दछौँ भन्ने खालको कुराकानी हो। यसलाई विकास गर्नको लागि माडी नगरपालिकाले कृषिमा लगानी गर्ने अनि त्यस पछाडिबाट यहाँको सडकहरूको चाहिँ नि स्तर उन्नति गर्ने। अहिले हामी माडीभित्र आइसकेपछि मान्छेहरू जहाँ जाउँ भन्यो भने पनि कालोपत्रेबाट हिँड्न पाओस्, किनकि आउने त आउने, आइसकेपछि अनि पुरै खोला खोस्टी छ, बाढी आएको दिन परिहाल्यो भने 2 दिन रोकिन पर्ने भयो भने त माडी त मान्छे त आउँदैन। त्यो भावनाले हामी अहिले खोलाहरूमा पुल निर्माण गर्ने, बाटो पिच गर्ने र गाउँका बाटाहरू पनि स्तर उन्नति गर्ने, जहाँ जाँदाखेरि पनि सरर जान पाउने किसिमले विकास गर्ने हिसाब किताबले हामी त्यो रूपले सोचिरहेका छौँ। र एग्रिकल्चरमा पनि त्यही किसिमले चाहिँ हामी हरेक ठाउँमा माडीमा गएपछि यस्तो गरेर रहेछ भने हेर्ने हिसाब किताबले सुरुवाती गरौँ भनेर लागिरहेका छौँ।
हामी माडीको उज्जवल भविष्यको कामना गर्दछौँ।
हस्, धन्यवाद। यहाँहरूले पनि अब चाहिँ नि हामीसँग भक्तपुरदेखिबाट आएर, काठमाडौँदेखिबाट आएर यत्रो पुरानो चाहिँ नि पत्रकार मित्रहरूले चाहिँ नि हामीलाई यो अवसर दिएर तपाईँहरूको मिडिया मार्फतबाट हाम्रो माडीको बारेमा चाहिँ नि जो यहाँको विकास निर्माण, यहाँका समस्या चुनौती हुन् यिनलाई राख्नु जो अवसर दिनुभयो यहाँहरूलाई।